कस्तो मान्छेहरूले चाहिँ यौन सम्पर्क चाहिँ लामो समयसम्म गर्न सक्छन् त साथीहरू? धेरै जस्तोले के भन्छन् भन्दाखेरि चाहिँ हस्तमैथुन धेरै गर्ने मान्छेहरूको चाहिँ लिङ्गबाट वीर्य चाहिँ छिटो झर्छ, अथवा कुनै पनि आइमेहरू अथवा केटीहरूलाई देख्ने बित्तिकै कुनै पनि नराम्रो नेगेटिभहरू अथवा होइन यो हल्का चाहिँ रोमान्टिक कुराहरू गर्ने बित्तिकै चाहिँ त्यो केटाहरूको चाहिँ लिङ्गबाट चाहिँ वीर्य चाहिँ झरिहाल्छ भनेर चाहिँ भन्छन् कि साथीहरू। तर यो भनेको साथीहरू कहिल्यै पनि होइन है त। एउटा कुरा तपाईँहरूले के विश्वास गर्नुहोस् भन्दाखेरि यदि तपाईँहरूले चाहिँ धेरै कुरा चाहिँ दिमागमा खालि अब जब तपाईँहरू चाहिँ हल्का फ्रिडम हुनुहुन्छ र तपाईँहरूको दिमागमा चाहिँ धेरै जस्तो चाहिँ यौन सम्पर्क गर्ने बारेमै तपाईँहरूले चाहिँ सोचिराख्नुहुन्छ, अथवा कुनै पनि केटीहरू राम्रो केटीहरू चाहिँ आफ्नो आँखाको अगाडि बाटो हिँड्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मन पर्यो अथवा तपाईँहरूलाई चाहिँ सिधै यौन सम्पर्क गर्नेतिर चाहिँ तपाईँहरूले सोच बनाउनुहुन्छ र फ्री टाइम हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ धेरै जस्तो यौन सम्पर्ककै बारेमा चाहिँ कुरा गर्नुहुन्छ र तपाईँहरू चाहिँ जब बार बार एक्लै हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ गुगलतिर गएर नराम्रो भिडियोहरू हेर्ने होइन। अनि भनौँ न एउटा कुराले हमेसा चाहिँ तपाईँहरूको दिमागमा चाहिँ त्यही यौन सम्पर्क गर्ने कुराहरू मात्रै तपाईँहरूले जुन मान्छेले चाहिँ यस्तो कुराहरू चाहिँ सोच्ने गर्छ हो त्यही मान्छेको लिङ्गबाट चाहिँ वीर्य चाहिँ छिटो निस्किन्छ है त। यहाँसम्म हुन्छ कि साथीहरू त्यो मान्छेहरूले चाहिँ यौन सम्पर्क गरेर चाहिँ आफ्नो पार्टनरको यौनीभित्र चाहिँ एकपटक राम्रो तरिकाले आफ्नो लिङ्गलाई इन पनि गर्न पाउँदैन क्या। उसको लिङ्गबाट चाहिँ आफ्नो पार्टनरको चाहिँ यौनीलाई चाहिँ उसले आफ्नो हातले छुँदा अथवा उसले चाहिँ आफ्नो पार्टनरको चाहिँ अब कुनै माथिको बुब्सहरू होइन हो यस्तोहरू चाहिँ छुँदा छुँदै पनि उसको चाहिँ लिङ्गबाट वीर्य चाहिँ चिप्लो चाहिँ निस्किहाल्छ क्या साथीहरू है त। त्यसैले साथीहरू चाहिँ तपाईँहरूलाई चाहिँ यो मैले बनाएको यो भिडियो चाहिँ कतिजनालाई चाहिँ मन पर्यो होइन, अथवा कतिजनालाई चाहिँ यो हो भन्ने चाहिँ यो धेरै कुराहरू दिमागमा सोच्दाखेरि सोच्ने मान्छेले चाहिँ धेरै यौन सम्पर्क गर्न सक्दैन भनेर चाहिँ कुन कुन मान्छेलाई चाहिँ यस्तो लाग्छ र तपाईँहरूलाई अरू पनि के के लाग्छ तपाईँहरूले जानेको कुराहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरूलाई। योनि कति थरीका हुन्छन् त, उनीहरूको चाहिँ के अलग अलग मान्छेहरू अलग अलग महिलाहरूको चाहिँ फरक फरक योनि हुन्छ त भनेर पनि धेरैजनाले सोध्नु भएको थियो। तपाईँहरूलाई यसको पनि एउटा सानो छोटकरीमा जानकारी दिन चाहन्छु होइन। मैले अस्ति नै पनि भिडियो बनाएको थिएँ, कुनै होचो हुन्छ केटीहरू भने कुनै चाहिँ अग्लो हुन्छ, कुनै मोटो हुन्छ भने कुनै पातलो हुन्छ है त। अब कुनैको ओठ चाहिँ अब यो ओठ चाहिँ अलिकति माथिल्लो ओठ चाहिँ उठेको हुन्छ, कुनैको चाहिँ तल्लो उठेको हुन्छ, कुनैको ओठ चाहिँ अलिकति पातलो खालको सुकेको हुन्छ, कुनैको चाहिँ फुलेको हुन्छ है त। हो योनिको साइजमा योनिको फरक पनि, योनिमा अन्तर पनि मान्छे अनुसारको योनिको फरक हुने भनेको यही हो साथीहरू। तर जति पनि तपाईँहरूले सोच्नुहुन्छ होला फरक फरक महिलाहरूसँग यौन सम्पर्क गर्दाखेरि चाहिँ फरक फरक तरिकाको चाहिँ टेस्ट आउँछ भनेर, तर यो तपाईँहरू चाहिँ यो नराम्रो भ्रममा पर्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यो तरिकाले तपाईँहरू हिँड्नुभयो भने तपाईँहरू जिन्दगीमा कहिल्यै पनि उँभो लाउन सक्नुहुँदैन। यौन सम्पर्क भनेको चाहिँ एउटा यस्तो चिज हो साथीहरू, जुन कुरा यदि तपाईँहरूको एकपटक तपाईँहरूको दिमागमा छिर्यो भने तपाईँहरूलाई जुवा तासको जस्तै चाहिँ तपाईँहरूलाई ठुलो लत पनि लाग्न सक्छ साथीहरू। त्यसैले कहिल्यै पनि खालि तपाईँहरूको दिमागमा चाहिँ 24 घण्टा यौन सम्पर्क, राम्रो केटी, यस्तो उस्तो भनेर चाहिँ कहिल्यै पनि चाहिँ तपाईँहरूको दिमागमा चाहिँ त्यति धेरै चाहिँ नसोच्नु होला। हो सोच्ने हो, तर सोच्ने पनि एउटा टाइमिङ हुन्छ साथीहरू। र तपाईँहरूले चाहिँ जति नै धेरै यौन सम्पर्कको बारेमा कुरा गरे पनि र तपाईँहरूले जति नै धेरै महिलाहरूसँग यौन सम्पर्क गरेर मजा लिए पनि तपाईँहरूको जुन घरको श्रीमती हुनुहुन्छ उहाँ श्रीमतीलाई यौन सम्पर्क गर्दा जति ढुक्काको महसुस चाहिँ तपाईँहरूलाई कहिल्यै पनि बाहिरको महिलाहरूसँग यौन सम्पर्क गर्दाखेरि हुँदैन। यो कुरो दिमागमा राख्नु होला र सबैजनालाई सेयर गर्न पनि नबिर्सिनु होला।